है, जिन्दगी आज हो कि भोलि? आज हाँसिरहेका मान्छेहरू पनि भोलि रोइरहेका हुन्छन् अनि आज आनन्दले बाँचिरहेका मान्छेहरू पनि भोलि भगवानको प्यारो भइरहेका हुन्छन्। जिन्दगी बुझ्न गाह्रो छ साथीहरू, त्यसैले मौका मिल्दा, समय मिल्दा, नमिले पनि यसो मिलाएर साथीभाइ भेटिराख्नुपर्छ, हाँसिराख्नुपर्छ, खुसी भइराख्नुपर्छ है। म चाहिँ यस्तै भन्छु। अनि आज चाहिँ हामी यसो भेटौँ भनेर सल्लाह गऱ्यौँ। यो एकदमै अप्परझट सल्लाहमा भेटेको है। प्रवीण दाई, म अनि दिपेन्द्र तिनजना छौँ। अनि अनुजालाई पनि हामीले भेट्न बोलाएको छौँ। अनि अनुजाको प्रतीक्षामा थियौँ हामी चाहिँ। अनि हाम्रो गन्थन मन्थन चालु नै थियो। हामीलाई त्यस्तो खतरा ठाउँमा भन्दा पनि हामी सधैँ त्यही पाइक पर्ने एउटै ठाउँमा गइरहेको हुन्छौँ। हामीले खाजा पिज्जा अर्डर गरेका थियौँ। हामी चाहिँ अलरेडी खाजा खाएर आएको थियौँ अफिसबाट, किनभने अगाडि भेट्ने सल्लाह खासै राम्रोसँग भएको थिएन नि त, अप्परझट भएकोले खाजा अलरेडी खाइसकेका थियौँ र पनि भेटौँ न, खाजा खानेलाई भेट्नुपर्छ भन्ने छैन भनेर खाजा मगायौँ। अनि अनुजा चाहिँ बुधबारै जन्म्या हो कि कहिले टाइममा आइपुग्दैन होइन। तर साथीहरू, यो ढिलो गर्ने मान्छेलाई बुधबारे चाहिँ किन भनेको होला, थाहा छ भने कमेन्टमा भन्नुहोस् ल, मलाई चाहिँ थाहा छैन है। अनि खासमा आज भेट्ने सल्लाह चाहिँ सोनामले गरेको रे होइन, तर उनै आज अनुपस्थित छ है। सोनाम तिमी कहाँ छौ मलाई थाहा छैन, यो भिडियो तिमीले हेर्छौ, पक्कै हेर्छौ होइन। तिमीले भेटेको बेला मेरो नराम्रोसँग झापड खान्छौ, आफै भेट्ने भन्ने अनि आफै गायब हुने है। हुन त उसको काम परेर ऊ आएन, तर हामी चाहिँ चारजना भेट्यौँ। प्रवीण दाजु मस्तले पिज्जा खाइराख्नु भएको छ। अनि म चाहिँ मुखैमा जुम गरी गरी भिडियो खिचिरहेको थिएँ। अनि त्यहाँको वेटर पनि हेरेर हाँसिराख्नु भएको थियो। अनि अनुजालाई मैले 10 चोटि चाहिँ फोन गरेँ होला होइन, कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेर, आइपुगेँ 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 भनेर यत्तिकै मलाई टारिरहेको थियो। अनि आएर दुई दुईवटा पिज्जा होइन खप्टाइ खप्टाइ गम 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 खाइरहेको थियो। अनि यतिखेर म भोइस ओभर गरिरहेको छु नि, यतिखेर अनुजा पनि छेउमै बसेर पुरै मुसु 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 हाँसिरहेको छ, पुरै मुखमा नअटी नअटी खाइरहेको थियो होइन। अनि दिपेन्द्रको चाहिँ अलि दाजुको चाँडै निस्किनु पर्ने भयो, अनि दाजु चाहिँ चाँडै निस्किने तर्खर गर्दै हुनुहुन्थ्यो। अनि खासमा पहिला जस्तो हाम्रो बिल पेमा आज कुनै समस्या थिएन। दाजुलाई हामी पे गर्छौँ नि त भनेको, म गरेर जान्छु भनेर उहाँ पुरै बिल पे गर्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ जिस्किरहेको थियौँ। अनि हामीले चाहिँ लस्सी अर्डर गऱ्यौँ। अनि प्रवीण दाजुको पुरानो मेमोरी, पहिला उहाँले चाहिँ फर्स्ट टाइम लस्सीलाई चाहिँ लप्सी भन्नुहुन्थ्यो अरे। अनि दुईजना केटीको छेउमा यस्तो बेइज्जत भएको थियो अरे होइन, त्यो कुरा सुनाएर हामी पुरै पेट मिची मिची हाँसिरहेको थियौँ। अनि तपाईँ पनि यसै गरी कहिलेकाहीँ रमाइलो गर्नुहोस् है। अहिलेलाई भने बाई बाई।
ल ल ल, खुसी लाग्यो तपाईँलाई भेटेर।
खुसी लाग्यो? किन खुसी? दुखी थियो र अगाडि?
दुखी नै थियो।
किन, के भएर दुखी?
दाजुहरूसँग भेट नहुने भयो भनेर।
हो र? राम राम राम।
मलाई
अस्ति जस्तो थर्काउँछ भनेर आज एकै मुखमा ल ल ल भेट्ने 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 कहिले?
दादा, यो पेट कसरी लाग्यो?
पेट त मेरो यो पेट त केला खाएपछि लागिहाल्छ नि।
दादा, एउटा मलाई तर्क आयो, भनेको थियो कि मान्छेले पेट किन बढ्यो बढ्छ भनेर, बिहे गरेपछि चाहिँ खास गरी मान्छेहरू अलिक मोटाउँछन् भने हो दादा।
इस, प्रवीण उहिले मोटाएको थियो।
उहिले त हामी जन्मजातै हाम्रो इष्टपुष्ट।
बिहे गरेपछि चाहिँ श्रीमतीहरूले मिठो मिठो खाना पकाएर दिने अनि त्यस्तो हुन्छ अरे।
त्यसो र मात्र
बिहे अगाडि चाहिँ के नुन मिराको खान्थ्यो र?
म मेरो जस्तै हालत बिहे अगाडि त।